होइन? तपाईँको जसरी महानगरपालिकाभित्र वडाध्यक्षहरूदेखि लिएर उपमेयर, स्वयं उपमेयरदेखि लिएर चाहिँ सबैले तपाईँको महानगरभित्र देखाएका कुराहरू होइन, देखाएका हरकतहरूले चाहिँ के लाग्छ भनेदेखि कतै अब हर्क साम्पाङलाई हिजो धरानका मेयर हर्क साम्पाङलाई तथानाम गाली गर्दै गर्दै सिद्ध्याउन खोजिएको थियो, उहाँलाई पनि राजीनामा दे भन्ने टाइपका कुराहरू गर्न खोजिएको थियो। आज के भन्छ उहाँ एक्लो भए पनि सङ्घर्ष गरेर भए पनि उहाँले धरानलाई जोगाउनु भयो होइन, जोगाउनु भयो।
जोगाउनु भयो।
अर्को कुरा तपाईँको रवि लामिछानेलाई दुनियाँ प्रतिशोध साथ दियो, यताउता गरियो, उहाँलाई सिद्ध्याउन खोज्यो, अहिले कारागार हालियो। अब पालो आयो कसको? बालेन शाहको, होइन त? बालेन शाहको आयो। अब बालेन शाहलाई सिद्ध्याउनको लागि तपाईँको 273वटा मुद्दा चाहिँ अदालतमा हालिएको छ। हेर्नु, कुनै सर्वोच्चमा छ, कुनै चाहिँ अदालतमा छ होइन, भनिसके जिल्ला अदालतमा छ। भनिसके पछाडि रवि लामिछाने जस्तै बालेन शाहलाई पनि बनाउन खोजिएको त होइन। बालेन शाहको कहीँ कतै यिनीहरू यो राजनीतिक साँठगाँठ गरेर एउटा महानगरपालिकाका स्वतन्त्र व्यक्ति, जोसिला होइन, फुर्तिला युवा, एउटा कसिला युवालाई चाहिँ तपाईँको कतै फसाउन खोजिएको हो कि भन्नेतर्फ पनि हामी जान सकिन्छ क्या सर।
तपाईँले भन्नु 273वटा मुद्दा भन्नुभएको, 273 शब्द भन्नुभएको मुद्दामा एउटा दुईटा पो मुद्दा हुन्छ त, 273 कसले कति धेरै हालेको, यो के गर्न हालेको, यो
होइन, 273वटा मुद्दा भन्ने चाहिँ तपाईँको सामाजिक सञ्जालमा आइसकेको छ होइन। त्यो विषय होला होइन, सुन्नु न, बढायो होला, त्यो के गर्यो होला, त्यो त अब यी पार्टीका मान्छेहरूले जे पनि लेखिदिन सक्छन्, जस्तो पनि गर्न सक्छन् होइन।
अलि बढायो होला हजुर।
तपाईँको पार्टीबाट परिचालित भएका मिडियाहरूले जे पनि लेखिदिन सक्छन्, जस्तो पनि लेख्न सक्छन् नि त होइन र। एउटा स्वतन्त्र स्वच्छ तरिकाले तपाईँ हामी जानु पर्यो, तपाईँ हामी चाहिँ देश विकास गर्नको लागि अगाडि बढ्नु पर्यो, राम्रा मान्छेलाई चाहिँ राम्रो साथ दिनु पर्यो होइन, तपाईँको राम्रो गर्दै जानु पर्यो, एउटा देश जोगाउनु पर्यो, एउटा विकासको देशलाई विकासको गतिमा डोर्याउनु पर्यो। त्यसको लागि तपाईँ हामी चाहिँ एकजुट हुन चाहिँ आवश्यकता छ।
ल, हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल र सरोज गुरागाई प्रमुख प्रशासकीय अधिकृतलाई के सन्देश पठाउन चाहनुहुन्छ?
होइन, अब मैले के भन्न चाहन्छु भनेदेखि तपाईँको जसरी हिजोका जुन हरकतहरू गर्नुभयो होइन, मैले पहिलो कुरा उपमेयर सुनिता डङ्गोललाई पनि मैले के भन्न चाहन्छु भने एउटा छानबिनमा भएको व्यक्तिले कुनै गलत व्यक्ति छ भनेदेखि नगरपालिकामा त्यसरी प्रवेश गराउनु तपाईँको एउटा गल्ती हो होइन। तपाईँको के भन्छ त्यसरी तपाईँको सार्वजनिक स्थलमा गएर तपाईँकै आफ्नै कार्यक्रम भए पनि त्यसरी बोल्नु गल्ती हो। एउटा राम्रो मान्छेलाई साथ दिनुहोस्, हजुर पार्टीकै मान्छे भए पनि होइन, पार्टीबाट परिचालित भए पनि केही फरक पर्दैन। एमाले पार्टीबाट जित्नु भयो नि त उहाँले, होइन सुन्नु न, उहाँ त एमालेबाट जितेर आउनुभएको हो नि त, जे भने पार्टीमै आबद्ध हुनुहुन्छ नि त।
परिचालित चाहिँ त नभन्नुहोस् न, उपमेयर हो नि जे भयो नि। त्यो त पार्टी त छन् नि, अब पार्टी जाति
पार्टीका सुन्नु न, पार्टीका सिद्धान्तहरूलाई पनि अँगाल्दै, पार्टीको नियमहरूलाई अँगाल्दै होइन, राम्रो मान्छेलाई साथ दिनुहोस्, राम्रो कुरामा साथ दिनुहोस् भन्न चाहन्छु सुनिता डङ्गोललाई भने। यता सरोज गुरागाईलाई चाहिँ मैले के भन्न चाहन्छु भने प्रशासकीय अधिकृत जस्तो व्यक्ति जो हुनुहुन्छ तपाईँ होइन, तपाईँले जुन कुराहरू गर्नुभयो र आज विवादमा तानिँदै हुनुहुन्छ, एउटा अख्तियारबाट चाहिँ तपाईँलाई अनुसन्धान गरिँदैछ। तपाईँले यो पदमा बस्नुभन्दा तपाईँले अनुसन्धानमा चाहिँ सहयोग पुर्याएर आफूले आफूले गलत साबित गर्न प्रमाणहरू छन् भनेदेखि गलत साबित गरेर चाहिँ फेरि त्यही स्थानमा आउन सक्नुहुन्छ नि त। तपाईँ यो के भन्छ त्यही
गलत साबित होइन, सत्य साबित।
त सत्य साबित गरेर चाहिँ भन्दैछु त,
सत्य त छ भने तपाईँ फेरि त कुर्सीमा आउनुहोस्,
आउनुहोस् हो, त्यो भन्न चाहिरहेको छु क्या मैले।
तर अनुसन्धानको प्रक्रियामा भएको कुरालाई अहिले फैसला नआइकन गलत छ गलत छ भन्नु त अलि मिलेन के यो
होइन, त्यो गलतै छ भनेर त तपाईँको भनेकै छैन नि। अनुसन्धान हुँदैछ, अनुसन्धानमा सपोर्ट गर्नुहोस्, साथ सपोर्ट गर्नुहोस्, पदमा त्यो कुर्सीमा नलोभिनुहोस् भनिरहेको छु त मैले त।
कुर्सीमा लोभिन त बिचरा पहिला पढ्नु भयो, दुःख गरेर घुँडा धसेर पढेको हुन्छ कि हजुर। लोकसेवा पढेर शाखा अधिकृत हुन सजिलो छ, हुने भए अरू पनि हुन्थ्यो नि, लाखौँ मान्छेले आवेदन दिएर मात्र 5जना नाम निस्किन्छ। मल्टी ट्यालेन्ट हुनुपर्छ कि हजुर। सानो
लोकसेवा हामीले नपढेको हो र सर, कस्तो कुरा गर्नुभयो भने?
पढ्नु भएको छ तपाईँले लोकसेवा?
पढ्यो भन्दैमा त्यसो त तपाईँको उमेर यत्रो भयो, सुन्नु यहाँ, सुन्नु न, तपाईँको त्यो हो भनेदेखि त अब तपाईँको उमेर यतापट्टि गइसक्यो होइन।
दुःख हुन्छ क्या हजुर, दुःख हुन्छ पढ्न।
ल मानौ एकछिन 50 45 के भन्छ 50-60 वर्ष तपाईँ पुगिसक्नुभयो, अब बच्चा बन्छु भनेर हुन्छ?
हुँदैन नि त। एउटा देश बनाउनु पर्छ, तपाईँ हामी जस्तो युवा मिलेर देश बनाउनु पर्छ। देश बनाउनलाई चाहे त्यो पदै त्याग्नु परोस्, चाहे आफ्नो ज्यानै त्याग्नु परोस्, चाहे त्यो जेसुकै गर्नु परे पनि गर्नुपर्छ क्या, त्यहाँ लोभिएर हुँदैन।
जे जे भए पनि यति बेला उपमेयर सुनिता डङ्गोलका पछाडि भएका वडा अध्यक्ष सदस्यदेखि सरोज गुरागाई मिलेर 4-4 हजार कर्मचारीलाई तलब भत्ता खुवाए। हेर्नुहोस् त, कर्मचारी निन्द्रा पर्यो होला नि त्यसपछि त। गुरागाई उपमेयर सुनिता डङ्गोलका पछाडिका वडा अध्यक्ष वडा सदस्य सहित मिलेर ताला फोरेर ढोकै फोरेर भयो भने तलब भत्ता त खुवाए नि त, खुवाएन नि 4-4 हजार कर्मचारीलाई।
होइन त्यो होइन, त्यही कुरामा त्यही होइन, तपाईँलाई त्यही खुसी लाग्यो होइन?
हेर्नुहोस् त खुसीको क्षण, बच्चाको फी तिर्न नपाएकाले फी तिरे, कतिले भोको थिएनन् खान पाए, पसले उदाहरण नदिएर कतिपय बच्चा बिचरा सानो सानो बच्चा बच्ची पनि थिएन, दुध पनि खान पाएका थिए कि थिएन कि।
सुन्नु यहाँ, ए एकछिन कुरा सुन्नु तपाईँ एकछिन सुन्नु क्या, कुरा सुन्नु।
हेर्नुहोस् त कत्रो जय गरिदिएन क्या उपमेयर सुनिता डङ्गोलले।
त्यो राम्रो भयो तपाईँलाई, त्यो राम्रो है।
रोकिएको तलब हेर्नु त 3 महिनाको तलब।
होइन होइन, त्यो होइन, त्यो तपाईँले के भन्छ, पैसै पाउनु सबैभन्दा ठुलो कुरा होइन क्या सर, तलबै पाउनु सबैभन्दा ठुलो कुरा होइन।
हो, तल्लो तहका कर्मचारीलाई त त्यो हुन्छ क्या, महिना मरेपछि तलब कहिले आउला भनेर उधारो लेखिरहन्छ।
पहिले कुरा होइन, पहिले कुरा सुन्नु नि तपाईँ।
भन्नुहोस्
जस्तो तपाईँको त्यसरी तलब खुवाउनुभन्दा त्यो काम पनि त इमान्दार रूपले त गर्न सकिन्थ्यो होला। एउटा मेयर तपाईँको मेयर साहबसँग बसेर, समितिका व्यक्तिहरूसँग बसेर छलफल गरेर, एउटा प्रशासनिक क्षेत्रका मान्छेसँग बसेर छलफल गरेर, त्योभन्दा माथिल्लो निकायका तहसँग बसेर चाहिँ छलफल गरेर इमान्दारी रूपले एउटा छलफलको माध्यमबाट चाहिँ उहाँलाई ल्याउन सकिन्थ्यो होला नि त। तर किन चाहिँ तपाईँको बालेन शाह छुट्टीमा बसेको बेलामा, मेयर साहब छुट्टीमा बसेको बेलामा हतार हतार गरेर चाहिँ वडाध्यक्षलाई भेला पारेर चाहिँ वडाध्यक्षहरू पनि जुर्मुराएर तपाईँको ताला फोडेर चाहिँ त्यो कार्य गर्नुपर्छ त? र अर्को कुरा चाहिँ तपाईँको के भने, महानगरमा सरोज गुरागाई मात्रै थिए र भने होइन, सरोज गुरागाई मात्रै थिए, सरोज गुरागाई मात्रै प्रशासनिक के भन्छ प्रशासनिक अधिकृत हुन् र बालेन शाहले 5-5 चोटि 6-6 चोटि निवेदन लेखेर सरकारलाई ल यहाँनिर चाहिँ प्रशासनिक अधिकृत चाहिँ पठाउनु पर्यो भनेर चाहिँ 5-6 चोटि निवेदन लेख्दाखेरि के हेरेर बस्यो त सरकार?
तपाईँ हतार हतार ताला फोऱ्यो लगेर राख्यो भन्नुहुन्छ, 3-3 महिनादेखि कर्मचारी निसासिएका हजुर तलब भत्ता खान रोए बिलाउन गरे।
निसासिए त मेयरले गरेको थिएन भने के कुरा गर्नुहुन्छ यार तपाईँ? त्यही निसासियो, भोका निमुखा छन्, बालबच्चा छन् घरमा, खान पाएका छैनन्, भाडा तिर्न पाएका छैनन्, गरिब छन्, यिनीहरूलाई पनि हेर्नुपर्छ भनेर त्यत्रो 5-6 चोटि निवेदन दिएनन्। निवेदन दिइसके पछाडि पनि कुनै पनि प्रशासनिक अधिकृत चाहिँ त्यहाँ नपठाएको कारणले गर्दाखेरि टुकुचामा गाड्छु अब आएन भने भनेर लेखेको शब्द हो त्यो। त्यसरी विचार गर्नुहोस् क्या तपाईँ।
टुकुचामा गाड्ने भनेको भ्यालेन्टाइन डे समथिङ के डे पऱ्यो अरे नि त त्यो।
होइन, त्यो तपाईँ अन्त्य कुरा नमान्नु होइन, त्यहाँ तपाईँको सिधै लेखिएको छ। यदि अब पनि परेको
ए अप्रिल फुल पऱ्यो अरे नि त, एक हप्तामा अप्रिल फुल पऱ्यो नि हजुर।
थिएन त्यहाँ तपाईँ होइन, त्यो तपाईँले त्यो के भन्छ त्यो तरिकाले नजानुहोस्।
त्यसरी हानेर के बालेनले होइन?
एउटा तपाईँको बालेन शाहले कति काम गरेका छन् र कस्तो काम गरेका छन्, राम्रो कामलाई राम्रै भन्नुहोस् होइन, नराम्रो कामलाई नराम्रै भन्नुहोस्। त्यो तपाईँको एकदमै आवेशमा भइसके पछाडि 5-6 चोटि पनि हारगुहार गर्दा समेत सरकारले चाहिँ केही नभनिसके पछाडि चाहिँ उहाँले बाध्य भएर स्ट्याटस लेख्नु भएको हो क्या, ए बाध्यतामा हो।
ए बाध्यतामा लेखिएको हो त्यसो भए, बाध्यता परिस्थितिले सिर्जना गराएको त टुकुचामा गाड्ने भन्नेले।
अब बाध्यता थिएन भने 5-6 चोटिसम्म तपाईँको एउटा प्रशासनिक अधिकृत चाहिँ हिजोका दिनमा बालेन शाह ए के भन्छ यो के भन्छ हाम्रो सरोज गुरागाईभन्दा अगाडि जो प्रशासनिक अधिकृत हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ तपाईँको हरेक कुरा चाहिँ महानगरका हरेक कुराहरू चाहिँ उहाँले राम्रो काम गर्दै गइराख्नु भएको थियो, होलाई हो होइनलाई होइन भनिराख्नु भएको थियो। सुन्नु यहाँ 19 तलाको कुरामा पनि तपाईँको 2-3 चोटि छलफल गर्दाखेरि म साइन गर्दिनँ, त्यो चाहिँ नियम विपरीत छ भनेर उहाँले भनिराख्नु भएको थियो। तर सरोज गुरागाई आएकै 2 दिनमा साइन गरेर पठाइदिनु भयो। त्यो जुन उहाँले दिएको त्यो अर्डर छ नि, त्यो ल तपाईँहरूले काम गर्नुहोस् भनेर एउटा साइन गर्नुभएको थियो। त्यो साइन चाहिँ तपाईँको ढड्डामा पनि छैन, तपाईँको कम्प्युटरमा पनि छैन। भनिसकेपछि यहाँ भ्रष्टाचार कति भइरहेको छ। तपाईँको त्यही व्यक्तिलाई चाहिँ बालेन शाहले फेरि छुट्टीमा पठाउँदाखेरि 9-9 दिनसम्म केही नहेरेको सरकारले 6-6 चोटिसम्म निवेदन दिएका बालेन शाहको निवेदन पारित नगरेको सरकारले फेरि त्यही अभियोग लागेको व्यक्तिलाई चाहिँ नाराबाजी गरेर ढोका फोडेर ताला फोडेर बालेन शाह नभएको अवस्थामा कसरी लग्यो त्यहाँ? यो कुरा राइट हो।
यो कुरा राइट हो,
बालेन शाहले छुट्टी पनि कति लामो दिनुभएको भने कता कता सुनिन्छ सयौँ दिन दिनुभयो अरे क्या छुट्टी पनि।
त्यो गलत हो। उहाँले के भन्नुभएको थियो भने जबसम्म तपाईँको यो के भन्छ यो कुराको फैसला हुँदैन तबसम्म छुट्टी बस्नुहोस् भनेको कुराहरू थियो क्या।
ए मेयर बालेनले यो फैसला नहुँदासम्म तपाईँ घरमा आराम गरेर बस्नुहोस्, महानगरमा अर्को प्रशासकीय अधिकारी पठाइदिनुहोस् नेपाल सरकार, म चलाउँछु भन्नुभएको थियो, तर त्यो अनुसार भएन।
हो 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 थियो। हो,
जे होस् सुनिता डङ्गोलले तलब खुवाएकोमा चाहिँ गर्व चाहिँ गर्नै पर्छ यहाँनिर चाहिँ।
तपाईँहरू गर्नुहोस्, म चाहिँ गर्दिनँ। यो यस्तो हरकतले तलब खुवाएको चाहिँ उयो हो, फेरि सम्झिनुहोस्,
तपाईँ गर्नुहुन्न भनेपछि मेयर बालेन शाहले टुकुचामा गाड्नै परेन। हेर्नुहोस् त सुनिताले क्या बचाइन् त्यहाँनिर।
त्यो बच्चाको होइन जालसाजी हो क्या यो। बालेन शाहलाई तपाईँको बालेन शाहलाई सुन्नु यहाँ।
15 गतेको सुन्नुहोस्, 15 गतेको आन्दोलनमा भएको जनधनको क्षतिको विषयमा त दुर्गा गएर भित्र बस्नु परेको छ, टुकुचामा गाडेको भए के हुन्थ्यो होला? हेर्नुहोस् त बचाइनन् सुनिता डङ्गोलले। लेख्नु र गर्नुमा फरक छ नि सर।
होइन तपाईँहरू यसरी बुझ्नुहोस्, तपाईँहरू यसरी बुझ्नुहोस्, गर्ने मान्छेले बोल्दैन, बोल्ने मान्छेले गर्दैन, यति कुरा बुझ्नुहोस्, अरू सकियो ल।
यति कुरामा त सम्मान गर्नुहोस् क्या सुनिता डङ्गोललाई। बालेनले गर्छन् कि लेख्छन् त?
देखेकै छ त तपाईँले, तपाईँकै आँखाले। तपाईँ यही नगरभित्रको मान्छे होइन, यही महानगरभित्रको मान्छे होइन, देख्नु भएको छैन अहिलेसम्म कतिवटा काम गरे, कस्ता कस्ता काम गरे। हिजोका के भन्छ हिजो महानगरबाट हुन नसकेका कामहरू अहिले तपाईँको सर्वोच्चको आदेश नमानिकन भए पनि गरेका छैनन्। एउटा लुकाएर राखिएको तपाईँको गाडी निकाले, लुकाएर राखिएको सम्पत्ति निकाल्दैछन् होइन भन्नु न। हाडी गाउँमा देख्नुभयो नि तपाईँको सयौँ वर्ष अगाडिको धारा होइन निकाले नि।
भनेपछि बालेन शाह तपाईँ यो देशको प्रधानमन्त्री अथवा राष्ट्रपति बन्नुपर्छ भन्ने लाइनमै हो त्यसो भने?
म त्यो पनि छैन, म त्यो पनि छैन,
त्यो पनि छैन। त्यसो भने तपाईँको रूपक बाँसुरी बन्नुपर्छ यो देशको कार्यकारी राष्ट्रपति प्रधानमन्त्री भन्ने लाइनमा हुनुहुन्छ।
म त्यो पनि छैन।
केमा हुनुहुन्छ त?
मैले राम्रो काम गर्ने व्यक्ति माथिल्लो प्रधानमन्त्री पदमा पुग्नै पर्छ, राष्ट्रपति पदमा पुग्नै पर्छ, त्यो म भन्दिनँ।
यी दुईजना भन्दा राम्रो काम गरेको को देख्नु भएको छ तपाईँले?
सुन्नु यहाँ सुन्नु, पहिली कुरा सुन्नुहोस्। पहिली कुरा के सुन्नुहोस् भने तपाईँको जस्तो राष्ट्रपति पदमा पुग्दा चाहिँ के के नै हुन्छ, प्रधानमन्त्री पदमा पुग्दा चाहिँ के के नै गर्न सक्छु भन्छ, कसैले ख्यास्ने केही पनि होइन। जुनै जोगी आएको कानै चिरेको होइन, कसैले ख्यास्ने केही पनि छैन।
ओहो, शब्द चयनमा अलिक ख्याल गर्नुहोस् है।
हेर्नुहोस् तपाईँको त्यहाँनिर जस्तो के भन्छ जुनै जोगी आए पनि कानै चिरेको, त्यहाँ गइसके पछाडि अहिले यहाँ बोले जस्तो सजिलो हुँदैन, त्यहाँ गइसके काम गर्नुपर्छ।
त्यसो भने बालेन शाहलाई
सुन्नुहोस्,
राष्ट्रपति, रूपक बाँसुरीजीलाई प्रधानमन्त्री बनाएर 5 वर्ष हेरौँ त देश कता जाँदो रहेछ। जे जे हुन्छ हुन्छ एकचोटि
तपाईँ र म हेरौँ त,
हामी दुइटाले मात्रै हेर्ने, अभियान चलाउँ त हामी दुइटाले चलाउने गरौँ।
अनि
1 को 2, 2 को 4, 4 को 8 गरौँ न, 8 को 16, 16 को 32, 32 को 64, 64 दुना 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 गरौँ।
चलाउँ अभियान सुरु गरौँ, अभियान सुरु गरौँ है, अभियान अहिलेबाट सुरु गरौँ, अहिले भर्खरैबाट सुरु गरौँ होइन।
अहिले सुरु गरौँ। त्यसो भने
एउटा तपाईँले अहिले के भन्नुभयो बालेनलाई चाहिँ
समाजसेवी बहुप्रतिभाका धनी रूपक बाँसुरी र मेयर बालेन शाह, यी दुईटा भन्दा अरूमा विकल्प नदेखिएको जस्तो लागेको तपाईँको भनाइअनुसार कुरा हेर्दाखेरि देश साँच्चै बनाउने विश्व बनाउने हो भने
होइन, ल अभियान सुरु गरौँ, अभियान सुरु गरौँ।
तपाईँ तयार हुनुहुन्छ? तपाईँ
तर बालेन शाहलाई मैले के भन्छु भनेदेखि होइन, पहिले यहाँ सुन्नु, राष्ट्रपति साष्ट्रपति केही पनि चाहिएन।
राष्ट्रपति चाहिँ कसलाई बनाउने? दुईटामा के बनाउने? राजा बनाउने?
तपाईँ महानगरमा जुन काम गरिराख्नु भएको छ, जसरी जनताको पक्षमा उभिराख्नु भएको छ, त्यही तरिकाले तपाईँ बरु एउटा समाजसेवी रूपले अगाडि बढ्नुहोस्। त्यो माथि पदको लोभ नगर्नुहोस्, समाजसेवी भएर बस्नुहोस्। जनताको तपाईँको साथ सपोर्ट तपाईँलाई छँदैछ, त्यो भन्न चाहन्छु। र रूपक बाँसुरीलाई पनि मैले के भन्न चाहन्छु भने उसको पनि भिडियोहरू मैले हेरिरहेको छु होइन। तपाईँको रूपक बाँसुरीलाई पनि मैले के भन्न चाहन्छु भने पदको लोभ कहिले नगर्नुहोस्। जो व्यक्तिले पदको लोभ गर्छ त्यो मान्छे छिटै खरानी भइहाल्छ। पदको लोभ नगर्नुहोस्। जनता र के भन्छ समाज र जनताको लागि तपाईँको सदैव अगाडि बढ्नु होला, सामाजिक काम गर्दै जानु होला, एकदमै राम्रो हुन्छ।
भनेपछि तपाईँले अहिले रूपक बाँसुरी समाजसेवी तथा बहुप्रतिभाका धनी रूपक बाँसुरीजीलाई चाहिँ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जिताउनका लागि जसरी इलन मस्कले महत्त्वपूर्ण भूमिका निर्वाह गरे, अहिले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प नभई इलन मस्क, अनि इलन मस्कको त फुच्चे छोरो छ नि पेन्टी, 4-5 वर्षको, क्या मजाले घुम्छ नि त्यो।
त्यो तपाईँले देख्नुभयो होला, मैले देखेको छैन।
इलन मस्कको कारणले हो नि त त्यो पेन्टे चाहिँ त्यो राष्ट्रपतिसँग घुम्न पाएको। भने जस्तै तपाईँले रूपक बाँसुरीजीलाई चाहिँ नि त्यसरी नै शक्ति केन्द्रित गरेर बस्नुहोस्, विश्व बनाउनुहोस् भन्न खोज्नु भएको, पदको लोभ नगर्नुहोस्।
यस्तो हुन्छ क्या, मान्छे जहिले आफू राम्रो काममा हिँड्नुपर्छ होइन, सामाजिक काम गरेर हिँड्नुपर्छ। यहाँ मिडियामा यसरी कराउनै पर्दैन।
गर्दैन
समाजसेवा गर्ने मान्छेलाई नि तपाईँको यसरी कराउनै पर्दैन क्या, तपाईँको आफू चिनिनै पर्दैन, जनताले अटोमेटिक चिनिसकेको हुन्छ, बुझ्नु भएन?
चिने हुन्छ हुन्छ
त्यही तरिकाले अगाडि बढ्नुपर्छ क्या।
हुन्छ। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी फेरि पनि जोडिने प्रयत्न गर्नेछौँ। अन्त्यमा तपाईँको भन्नुपर्ने केही छ भने खुलाइदिनुहोस्।
होइन, अन्त्यमा मैले अब एउटै कुरा के भन्छु भनेदेखि जसरी बालेन शाहले विभिन्न काम गर्दै आउनु भएको छ, उहाँको कामहरूमा चाहिँ एकदम पोजिटिभ कुराहरू छ, त्यो पोजिटिभ कुराहरूको पछाडि चाहिँ लाग्नुपर्छ, नेगेटिभ कुराको पछाडि लाग्न हुँदैन। एउटा केही गर्छु भनेर जोस जाँगर बोकेका युवाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ साथ सपोर्ट गरेर अगाडि बढाउनुपर्छ होइन। अहिले तपाईँको अब यो सुनिता डङ्गोल यस्तो विवादमा चाहिँ नपर्नु होला। सबै महानगरलाई एउटा महानगरको टिम एकजुट भएर चाहिँ काम गर्नु होला, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।